नमस्कार, म खड्का पार्थ। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी तथा टिप्स दिने क्रममा आज हामी ग्यास्ट्रिक क्यान्सर के हो, कस्ता हुन्छन् लक्षण भन्ने बारेमा कुरा गर्नेछौँ। आमाशय, अन्ननली र पक्वाशयको बीचमा अवस्थित पाचन प्रणालीको एक महत्त्वपूर्ण अङ्ग हो। यसका तीन भागहरू माथिल्लो, बीचको र तल्लो हुन्छन्। आमाशयका चार परतहरू हुन्छन्। आमाशयको जुनसुकै भागमा भएको क्यान्सरलाई आमाशयको क्यान्सर अथवा ग्यास्ट्रिक क्यान्सर भनिन्छ। नेपाली पुरुषहरूमा दोस्रो सबैभन्दा बढी पाइने क्यान्सर आमाशयको क्यान्सर हो। विश्वकै तथ्याङ्कलाई हेर्ने हो भने अन्य महादेशको तुलनामा एसियामा बढी आमाशयको क्यान्सर भएको पाइन्छ। यदि क्यान्सर आमाशयभन्दा बाहिर फैलियो भने प्राय नजिकैको लिम्फ ग्रन्थीहरूमा सर्ने गर्छ। यसबाहेक नजिकैका अन्य प्रमुख अङ्गहरू जस्तै पैन्क्रियाज, कलेजो, ठुलो आन्द्रा तथा अन्य ठुलो रक्तनलीहरूमा पनि फैलन सक्छ। यसको साथै अन्तको भागहरू जस्तै फोक्सो र अन्य भागमा सर्न सक्दछ। अरू क्यान्सरहरूमा जस्तै आमाशयको क्यान्सर सुरुको अवस्थामा निदान गर्न सके निको पार्न सकिन्छ। हुन त एउटा मान्छेमा आमाशयको क्यान्सर हुने र अर्कोलाई नहुने भन्ने कारण थाहा हुन सकेको छैन। पेटमा साधारण खालको अप्ठ्यारोपन जस्तै पेटको माथिल्लो भाग दुख्नु, टम्म भरेको जस्तो अनुभव हुनु अथवा डकार आउनु आदि, त्यसमा पनि पहिले समस्या नभएको मान्छेमा लगातार अपच हुने गर्यो भने चिकित्सकसँग सल्लाह गर्नुपर्दछ। यस रोगमा पनि ग्यास्ट्रिकमा जस्तै पेटको माथिल्लो भागमा दुख्छ र प्राय खाना खाएपछि दुखाइ बढेर जान्छ। खाना अरुचि भएर दुब्लाउँदै जानु, रक्त अल्पता हुनु, थाक्दै जानु अथवा रिङ्गटा लानु यसका लक्षणहरू हुन्। आमाशयको क्यान्सरले गर्दा उत्पन्न अवरोधात्मक लक्षणहरू जस्तै माथिल्लो भागमा ट्युमर भयो भने खाना निल्न गाह्रो हुन्छ भने तल्लो भागमा ट्युमर छ भने त्यसले पेट टम्म भरेको, डकार आउने तथा बान्ता हुने हुन सक्छ। ग्यास्ट्रिकको बिरामीले पेटको माथिल्लो भागमा डल्लो फेला परे पनि चिकित्सक कहाँ तुरुन्त जानु पर्दछ। ग्यास्ट्रिक क्यान्सर अन्त फैलिसकेपछिका लक्षणहरू लगभग 10% बिरामीमा भने आमाशयको क्यान्सर अन्त सरिसकेपछि देखा पर्ने मुख्य लक्षणहरू जस्तै घाँटीमा लिम्फ ग्रन्थि सुन्निएर आउनु, घाँटीमा पानी जम्मा हुनु, पहेँलो रोग लाग्नु, कलेजो बढ्नु तथा पेटको तल्लो भागमा डल्लो फेला पर्नु हो। त्यस्तै गरी क्यान्सर फैलिसकेको अवस्थामा मान्छे दुब्लाउँदै जानु र खाना अरुचि हुने, बान्ता हुनु आदि लक्षणहरू देखा पर्छन्। त्यसो भए ग्यास्ट्रिक भएकाहरूले केमा ध्यान दिने त? ग्यास्ट्रिक भएकाहरूले पेटमा धेरै ग्यास भएको अवस्थामा कागती पानी पिउने गर्नुपर्दछ। यसले गर्दा ग्यास हटाउने काम गर्छ र पेट फुल्न दिँदैन। खाली पेटमा कागती पानी खानाले पेटमा ग्यास कम हुन्छ। पेटमा ग्यास जमेर पचाउन गाह्रो पर्ने भएकाले बियर, वाइन, मकै, राजमा, बन्दा, प्याज जस्ता खानेकुराहरूबाट टाढै बस्नु उपयुक्त हुन्छ। ग्यास्ट्रिक भएकाहरूलाई दुधले फाइदा गर्दैन। पचाउन गाह्रो पर्ने भएकाले दुध नखानु नै बेस हुन्छ। यसको सट्टा दही र अन्य दुधबाट बनेको परिकार खानु राम्रो हुन्छ। ग्यास्ट्रिक भएकाहरूले लगातार पानी पिउने गर्नुपर्दछ। लगातार पानी पिउँदा पेटमा ग्यास जम्मा हुन पाउँदैन र जिउमा समेत पानीको सन्तुलन कायम हुन्छ। तर पानीको सट्टा कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सको प्रयोग गर्नु हुँदैन। यसले पेटमा झन ग्यास बढाउँछ। बिहान उठ्नासाथ 2-3 पोटी लसुन पानीसँग निल्ने हो भने ग्यास्ट्रिक भएकाहरूलाई फाइदा गर्छ। उच्च रक्तचाप भएकालाई समेत यसले फाइदा गर्छ। ग्यास्ट्रिक भएकाहरूले सकेसम्म प्रत्येक 2 घन्टामा केही न केही खाना खाने गर्नुपर्दछ। लामो समय केही नखाँदा पेटमा हावा भरिएर यस्तो समस्या उत्पन्न हुन्छ। यो सामग्री क्यान्सर के, किन र कसरी भन्ने पुस्तकबाट लिएको हो। भिडियो चाहिँ कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।